तपाईँहरू पनि सन्चै होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी आफ्नो गाउँतिर जान लाग्यो। सो अनि हामी चाहिँ आफ्नो गाउँतिर जान लाग्यो। हामी चाहिँ लुगा सुगा लगाएर सबै तयार भएर अब निस्किन आँटेको। अनि हामी चाहिँ टोटल 4जना छ, यहाँ भाइहरू पनि छ। सो त्यही हो। अनि हामी चाहिँ यहाँतिर छ यता हामी चाहिँ जान लाग्यो। मेरो ब्याग चाहिँ यसले बोक्दैछ, यसको नि आफ्नो आफ्नो ब्याग छ कि सबैको। अनि हामी चाहिँ अब आज आफ्नो गाउँ जान लाग्यो। हामी चाहिँ यता माथिबाट जानुपर्ने हुन्छ, गाडी छ कि यता। सो त्यही हो। अनि हामी चाहिँ जानुपर्छ। अब हामी सबै रेडी भएर यस्तो लुगा सुगा लगाएर सबै रेडी भएर जानुपर्छ। अब हामी चाहिँ आफ्नै गाउँ हो। हामी चारजना, हामी सबै आफ्नै एउटै गाउँको हो कि। हामी चाहिँ गाडी चढेर अनि यहाँ आइसक्यो। उता हामी चाहिँ यता आइपुग्यो, त्यो के अरे त्यो सन्तानेश्वरको तल आइपुगेको छ। हामी चाहिँ अघि चाहिँ गाडीमा भिडियो गर्न पाएन, मैले चाहिँ गरेन, किनभने यहाँ चाहिँ त्यति धेरै मान्छे थियो, त्यही भएर मैले चाहिँ गरेन है। अनि हामी चाहिँ हिँड्दै हिँडिरहेको छ। एउटा भान्जा चाहिँ यसको मोबाइल बिर्सिएर रहेछ कोठामा, त्यही भएर ऊ चाहिँ लिन गएको छ। अब हामी चाहिँ एकछिन उतातिर हिँड्दै गर्ने अनि त्यहाँतिर बसिराख्ने। अहिले त्यसले कुरेर बस्ने अनि हामी जाने। यहाँ चाहिँ यस्तो गर्मी छ कि पुरै घाम आज त यसरी घाम आएको 2-3 दिन भयो अरे सायद। यहाँ चाहिँ गर्मी भइरहेछ कि यस्तो गर्मी भइरहेछ, तै पनि हामी यस्तो गर्मी हिँडिरहेको छ। अहिले सायद टाउको दुख्छ होला। ओहो, अहिले चाहिँ यहाँ धेरै गर्मी छ, त्यही भएर म अहिले यहाँ भिडियो नबनाइदिउँ। अहिले हामी चाहिँ उता चापगाउँमा पुगेर भिडियो बनाउँछु। त्यो गर्मीले गर्दा हामीले चाहिँ त्यो गर्मी धेरै थाम्न सकेन, त्यही भएर हामीले चाहिँ फ्रिजको पानी किनेको छ। कति कति चाहिँ 25 25 एउटा पनि 25 लियो। हुन त जहाँ पनि 25 हो, हाम्रो त्यहाँ तलको त्यो दिदीको होटेलमा पनि 25 नै दिन्छ यसले। सो त्यो अनि यहाँ चाहिँ यस्तो घाम आइरहेको छ, हामीले चाहिँ फ्रिजको पानी किन्यौँ। अब हामी चाहिँ खानुपर्ने हुन्छ यसलाई। यसले चाहिँ फोर्छ। अब हामी चाहिँ अहिले बर्जबारीको यो जङ्गलमा आइपुगेको छ। हामी चाहिँ हिँड्दै आएको, त्यही भएर खुट्टा चाहिँ यस्तो दुखिरहेको छ हाम्रो। हामी चाहिँ एकदम थाकेको छ है। हामी चाहिँ 3जना छ, भान्जा चाहिँ उता अगाडि गइसक्यो अरे भन्छ। सो त्यही हो। अनि हामी चाहिँ हिँड्दै आएको, यस्तो खुट्टा दुखिरहेको छ कि गर्मी नै धेरै भयो हामीलाई चाहिँ। अनि हामी चाहिँ मस्तले अब यहाँ चाहिँ त्यो घामहरू छिकेको छ कि यो जङ्गलले गर्दा, यो रुखहरूले गर्दा, त्यही भएर हामीलाई चाहिँ अलि यहाँ आनन्द भएर। सो गाइज हामी चाहिँ आइपुग्यो हाम्रो यसमा यो के अरे चापगाउँमा आइपुगिसक्यो हामी चाहिँ। अनि हामी चाहिँ अब उता गाडी रहेछ, हामीले चाहिँ देखिँदैछ यहाँबाट गाडी। सो अनि हामी चाहिँ त्यहाँ अब चढ्ने अनि मजाले अनि हाम्रो अब गाउँको यात्रा दामी हुन्छ। म चाहिँ अलि 1-2 महिना पछाडि आयो गाउँमा चाहिँ। म चाहिँ एसईई सकेर काठमाडौँ आएको थिएँ म चाहिँ यहाँ। अनि आज चाहिँ म घर जाँदैछु। सो चाहिँ अनि हामी चाहिँ उता माथि गाडी त्यहाँ मजाले देखिरहेको छ। दुईजना भाइ चाहिँ उता गइसक्यो, टोइलेटमा गएको थियो। अनि हामी दुईजना चाहिँ हिँडिरहेको छ, यसलाई पनि भेट भयो तल। सो मैले चाहिँ मास्क सास्क किनेर अनि हामी चाहिँ यो गाडीमा जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो गाडी चाहिँ, हाम्रो चाहिँ यो गाडी हुन्छ। अनि हामी चाहिँ यहाँभित्र छिरेर अनि जाने। हो लास्ट ग्राम दिक्दिसी लास्ट चिज हो ए। सो हामी चाहिँ मजाले आएर यहाँ आफ्नो आफ्नो ठाउँमा बसिरहेको छ सिटमा। सो अनि हामी दुईजना छ, उनीहरू चाहिँ आफ्नो आफ्नो सिटमा छ। अनि हामी चाहिँ आफ्नै गाउँको गाडीमा मजाले बसेर अनि सरर जानुपर्ने हुन्छ। अहिले चाहिँ यो कति बज्यो थाहा भएन, यसमा हेर्छु म चाहिँ। 2:30, 2:30, यो चाहिँ सायद 4 बजी कि 3 बजी जान्छ होला। अनि हामी चाहिँ अहिले हाम्रो गाउँको सिन यस्तो मजाले देखाउँछु म तपाईँहरूलाई, तपाईँहरूले मजाले हेरिदिनु होला। सो त्यो यहाँ चाहिँ यस्तो छ, धेरै मान्छेहरू नि छैन। पहिले चाहिँ यस्तो धेरै हुन्थ्यो मान्छे, अहिले चाहिँ हामीले सिट पाइरहेको छ है। हामी चाहिँ लास्ट सिटमा छ, उता बिचतिर नबस किनभने त्यहाँ चाहिँ सबै मान्छे फुल भइसक्यो कि। सो त्यो अनि हामी चाहिँ लास्टमा बसिरहेको छ हामी दुईजना चाहिँ। अनि हामी चाहिँ सामानहरू पनि सबै किन्यो, आफूले चाहिने घरमा लानुपर्ने सामानहरू सबै किन्यो। अनि हामी चाहिँ यत्तिकै बिन्दास बसिरहेको छ। ड्राइभर चाहिँ उता तल हुनुहुन्छ। अब हामी अहिले एकछिनमा मजाले जानुपर्छ। सो हामी चाहिँ हिँडेर आएको थियौँ रुमबाट। अनि यहाँ चाहिँ यस्तो थाकेर हामी चाहिँ खुट्टा दुखेर यत्तिकै बसिरहेको छ। अनि हामी चाहिँ जाने, हाम्रो अर्को नै साथी भेट भयो यहाँ, विनोद, जसको नाम विनोद हो, ह्यान्डसम छ धेरै। लु गाइज, अब हामी चाहिँ स्टार गाडी भयो अनि हामी चाहिँ निक्लिँदैछ। गाडी पनि हिँडिसक्यो अनि हामी चाहिँ निक्लिँदैछ यहाँ। सो भर्खरै निस्क्यो कि हामी चाहिँ।
यहाँ साथीले चाहिँ चाउचाउ खाँदैछ, अहिले सकेन, अब यति अलिकति बाँकी छ, त्यहाँ पनि राखिदिउँ न त। अब हामी चाहिँ यसरी मजाले, म चाहिँ लास्ट सिटमा झ्यालमा छ, अहिले निस्किन नै गाह्रो हुन्छ मलाई, तर केही छैन, म अब निस्किनु परेपछि निस्किहाल्छु नि त होइन, त्यही भएर मजा हुन्छ नि। अहिले म तपाईँहरूलाई म देख्नु छ आफ्नो गाउँ, त्यही भएर म चाहिँ यहाँ लास्ट सिटमा त्यो यता बसेको थिएँ कि झ्यालतिर बसेको थियो अहिले, किनभने भ्यू देख्नको लागि राम्रो होस्, देख्न पाओस् भनेर। यता चोको भने मैले राखिदिन्छु, खल्तीमै राखिदिन्छु। यसले चाहिँ चाउचाउ सकेन कि यो, त्यही भएर मैले चाहिँ राखिदिनु लगाएको खल्तीमा।
भएर दिएको त अब।
अनि म चाहिँ लास्ट सिटमा यसरी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ दामी यस्तो छ कि, यस्तो मान्छेहरू धेरै छ यहाँ चाहिँ। यता सबै उभिरहेछ, हामी चाहिँ तर बसिरहेछ। सो त्यही हो। अनि हाम्रो चाहिँ यस्तो छ यता ठाउँ देख्न सक्नुहुन्छ है त। हामी चाहिँ यसरी जाँदैछु लास्ट सिटमा, तर यो बस चाहिँ धेरै लामो छ। हामीलाई एसईई दिन जाँदाखेरि यही बस लगेको थियो हाम्रो गाउँदेखि अलि, हाम्रो त्यो गाउँ नै हो, गाउँ त एउटै गाउँ हो, तर बस्ने ठाउँदेखि अलि माथि चाहिँ थियो कि, त्यो त्यहीँ लगेको थियो हाम्रो यो गाडी एसईई दिनको लागि। हाम्रो विद्यार्थीहरू चाहिँ धेरै थियो कि, टन्नै थियो। कति भन्दाखेरि 50 जना जति थियो, 50 भन्दा अलि 52, 53 त्यति थियो। त्यही भएर हामीले चाहिँ सबै हिँडेन, सबैले गाडी, सबैको लागि गाडी लग्यो। हामी चाहिँ टिको भैरव मन्दिरतिर आइपुग्यो। तर लास्ट मजा रहेछ आएर चाहिँ हामीलाई चाहिँ, किनभने लास्ट सिटमा बसेर नि यसरी झ्यालमा बस्नु पायो कि। टिको भैरव मन्दिर चाहिँ यता छ, तपाईँहरूलाई देखाउँछु। यता तल चाहिँ, यहीँबाट तल, यहीँ तल हो। मजा चाहिँ आइरहेको छ कि आज चाहिँ लास्ट बेन्चमा बस्न पाएँ। अहिले चाहिँ म क्या टाउको दुख्यो कि आज चाहिँ त्यस्तो भएको छैन। सो मजा आइरहेको छ। हामी चाहिँ लेलेमा आइपुग्यो। अनि यो यसलाई चाहिँ ऊ भनिन्छ, चोक, लेले चोक। यो चाहिँ हाम्रो गाउँको सबभन्दा नजिकको बजार हो। यो चाहिँ यस्तै छ, सबै यस्तै। अलि यहाँ मान्छेहरू चाहिँ केही किन्नु पऱ्यो भने चाहिँ यहीँ आउँछ कि, किनभने यो चाहिँ अलि नजिकको ऊ हो कि बजार। हामी चाहिँ अहिले कहाँ आइपुग्यो भन्दा, हामी चाहिँ अब ठिकै हाम्रो गाउँमा आइपुग्यो, तर घरमा चाहिँ पुगेको छैन। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ, तपाईँहरूलाई अब देखाउँछु। देखाउँछु अब।
सिन्धुली गाडी घुमेर हेर न, सिन्धुली गाडी। सो गाइज, म चाहिँ आफ्नो गाउँमा आइपुगेँ मजाले। अब यही हो मेरो गाउँ, यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हरियाली राम्रो छ, सुन्दर ठाउँमा मकैहरू छ कि यहाँ चाहिँ धेरै मकैहरू यसरी फलेको छ। बर्खाको महिना हो, तर यहाँ चाहिँ अहिले घाम लागिरहेको छ, पानी चाहिँ परेको छैन। अब यहाँदेखि चाहिँ म उहाँबाट जानुपर्ने हुन्छ। म चाहिँ यता यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू रोड, यहाँबाट जाने म चाहिँ अब उहाँ माथि। सो हामी चाहिँ अब उता यतै झर्नुपर्ने हुन्छ, यहाँ चाहिँ नझरौँ। ए गाउँमा आइपुग्यो हामी चाहिँ। ऊ त्यहाँ डाँडामा झर्ने। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ए मोबाइल प्लासी आयो नि होला। हाम्रो चाहिँ यो खोला, हाम्रो गाउँको खोला चाहिँ यो रहेको छ। बाढी आउँदा चाहिँ धेरै ठुलो आउँछ, अहिले चाहिँ यत्रै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। छ हो, हिँड्दा छ। अब हामी चाहिँ झर्नुपर्ने हुन्छ। सो अनि हामी चाहिँ अब झरेर तल भेटौँ। सो हामी चाहिँ गाडीबाट निक्ल्यो। यसको चाहिँ ट्र्याक नै बिर्सेछ विनायक त्यो साथीसँग। होस्, अब भोलि लिनु भोलि लिऊँ, के हुँदैन, यहीँ त हो नि गाउँमै। सो अब हामी चाहिँ यहाँबाट जानुपर्छ उता हो ब्रो। सो गाइज, हामी चाहिँ निस्केर आयो बसबाट, अनि हामी चाहिँ हिँड्दैछ। अनि हामी चाहिँ यता हाम्रो गाउँको पुलमा आइपुग्यो, यो खोलाको नजिक। तपाईँहरू देख्न सक्नुहुन्छ मजाले। यहाँ चाहिँ यस्तो छ हाम्रो खोला। मैले अघि नै भनिसकेँ, बाढी आउँदा चाहिँ यो यस्तो ठुलो हुन्छ कि यहाँबाट हेर्नै सक्दैन। अहिले चाहिँ यहाँ सानो छ, त्यही भएर। सो अनि हामी चाहिँ हाम्रो चाहिँ गाउँ यस्तै छ कि तपाईँहरूले राम्ररी देख्न सक्नुहुन्छ। यो चाहिँ मकै घारी, मकै रोप्ने ठाउँ हो यो चाहिँ। मैले चाहिँ रिचार्ज बिर्सिएको थियो, म चाहिँ रिचार्ज किन्न गएँ अघि, त्यहीँ बाटोमा आउँदै बिर्सिएको थिएँ कि, किनभने आज त्यो अपलोड गर्नुपर्छ नि त यो भिडियोहरू, त्यही भएर उता काठमाडौँ भएको भए चाहिँ वाइफाईबाट पुरा गर्थ्यो, यहाँ चाहिँ अब एमबीबाट तानेर गर्नुपर्छ, त्यही भएर चाहिँ म चाहिँ रिचार्ज किन्न गएको। अनि अब हामी यहाँबाट सिधै जाने हो। हाम्रो गाउँको बाटोहरू यस्तै छ, हुन त गाउँको बाटो यस्तै त हुने होइन। यहाँबाट चाहिँ माथि हो, त्यो डाँडामा पुग्नुपर्छ म चाहिँ। यिनीहरूको चाहिँ उहीँ नजिक छ, यतै छ कि हाम्रो। अनि यस्तै हो, के गर्ने त। अब हामी चाहिँ मजाले हिँडिरहेको छौँ। अघि चाहिँ रुमदेखि मजाले त्यहाँ चापगाउँसम्म हिँडेर आयो, अब फेरि यहीँबाट हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ यहाँ माथिबाट चाहिँ गाडी जाँदैन कि, उता त्यो रोडसम्म मात्र जान्छ, त्यही भएर यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्छ। हामी चाहिँ तिनजना भयो, अघिसम्म चारजना थियो। उसको घर चाहिँ उता माथि हो, भलखोलामा, भालुखोला। अनि हाम्रो गाउँ चाहिँ यही हो घर चाहिँ, सुइरेमा हो हाम्रो घर चाहिँ। अनि हाम्रो घर चाहिँ पुग्नलाई ऊ यहाँ माथि जानुपर्छ, यता माथि डाँडामा जानुपर्छ। अब म एक्लै हुन्छु कि ऊ त्यहाँ डोलबाट चाहिँ अब यिनीहरू दुईजना चाहिँ अब ऊ त्यो डोलबाट यसरी छुट्टिन्छ, त्यहाँबाट चाहिँ म एक्लै हिँड्नुपर्ने हुन्छ आरामले। अहिले चाहिँ आनन्द लाग्यो कि गाउँमा आएर मजा आयो। हामी चाहिँ खासमा भन्नुपर्दा सङ्क्रान्ति मान्न आएको थियो। अब भोलि चाहिँ हाम्रो सङ्क्रान्ति छ, भोलि 1 गते, साउनको 1 गते भोलि। हाम्रो चाहिँ आज रिजल्ट भनेको थियो, त्यो चाहिँ खोइ के भयो मलाई थाहा भएन, त्यो त अब पछि थाहा हुन्छ होला। हुन त मैले सुनेको थियो रिजल्ट आज हुँदैन त हुँदैन, हुन्छ कि हुँदैन त्यस्तो कुरा सुनेको थिएँ कि, खै त्यो त अब पछि थाहा हुन्छ हामीले। हाम्रो यहाँतिर चाहिँ अलिअलि बारी गएछ।
कति पछाडि आएको होइन, 2 महिना पछाडि आएको। यहाँ चाहिँ यस्तो सुनसान देखिन्छ कि। पहिले चाहिँ गाउँमा बस्दाखेरि एक्लै भयो नि, अब गाउँमा बस्ने बानीले केही हुँदैन थियो। नार्तो, यसको नाम चाहिँ नार्तो। यो चाहिँ सुरज भान्साले राखेको थियो कि, सुरज भान्सा।
अब
हामी कहिले जाने काठमाडौँमा यार, मैले त के हो के हो। यिनीहरू चाहिँ जान्छ भोलिको पर्सि, भोलि सङ्क्रान्ति अनि पर्सि जान्छ। सायद म पनि जान्छु होला यसो मिल्यो भने। घरमा त यार आमा नि बिरामी हुनुहुन्छ अरे, त्यही भएर अब यसो हेरौँ के हुन्छ। भोलि चाहिँ साथीहरूले मजाले भेट्ने।
गरिरहेको प्रगति।
भोलि चाहिँ मजाले साथीहरूले भेट्ने यहीँतिरको गाउँमै हो सबै गाउँमा। यहाँ चाहिँ नयाँ घर बनाएको छ कि यस्तो यार। पहिला यो जग्गा चाहिँ छ नि, यो जग्गा चाहिँ यिनीहरूको थियो, तर अहिले चाहिँ बाहिरको मान्छेहरू आएर यहाँ किनेर घर पनि बनाइसक्यो। अनि यिनीहरूको घर चाहिँ यहीँ माथि हो, यहीँ देख्न सक्नुहुन्छ, यतै माथि हो टोल यिनीहरूको चाहिँ। अनि हाम्रो घर चाहिँ यहाँबाट माथि जानुपर्छ, हाम्रो चाहिँ अलिकति टाढा। एक्लै हुन्छ कि
राम्रो गर्ने।
हेरगेर।
विनायक कुकुर अनि
हँ?
भुवेश।
हेरौँ हाम्रो।
हेलो।
सो अब हाम्रो चाहिँ छुट्टिने टाइम आयो। अब यहाँदेखि चाहिँ म चाहिँ माथि, उनीहरू चाहिँ उता उता जानुपर्ने छ। यिनीहरूको घर चाहिँ सँगसँगै छ, मेरो चाहिँ अहिले माथि छ, त्यही हो। अनि अब हामी चाहिँ यहीँबाट छुट्टिनुपर्छ। यो चाहिँ मेरो ब्याग, यसले चाहिँ रुमदेखि नै बोकेर आएको थियो।
हम पुष्पा झुकेगा नहीं साला। बम
मलाई यार यस्तो ठाउँ छ, हाम्रो ठाउँ यस्तो दामी छ। आज मजाले गाउँमा आएको होइन, दामी छ कि दामी। ल यिनीहरू चाहिँ अब यता आफ्नो आफ्नो बाटो लाग्छ, म आफ्नो बाटो लाग्छु। हँ? ल भोलितिर भेटौँ रे। कुकुर हँ? चुन्नु नि ल्या। ल ल अब म चाहिँ आनन्दले गाउँमा आइपुगेँ। अनि म चाहिँ अब यहाँ घरको उकालो चढ्दैछ, ब्याग पनि बोकेर। यसमा चाहिँ खास केही सामान छैन, त्यही लुगा हो। अनि अलिअलि कोसेली। घरमा दुईवटा भाइ बहिनी छ कि, भाइ बहिनी भन्नाले अब भाउजूको छोराछोरी। हाम्रो यो जुन गाउँ छ नि, यो चाहिँ सबै तामाङकै हो कि। यहाँ चाहिँ त्यो नेपाली बोल्ने मानिसहरू चाहिँ अलिअलि थोरै थोरै मात्रामा पाइन्छ, तर यहाँ चाहिँ अल सबै तामाङ हो कि। म पनि तामाङ नै हो, सबै तामाङ हो। यहाँ यस्तो छ, काफलहरू पनि सिद्धिसक्यो होला। अस्ति चाहिँ म काफल खाँदा खाँदै गएको थिएँ कि काठमाडौँमा, अनि अहिले चाहिँ काफलहरू सबै सिद्धिसक्यो होला। यतिखेरसम्म त सबै सिद्धिन्छ। यहाँ चाहिँ यस्तो छ रोडहरू बनाएको, सबै पानीले। हाम्रो चाहिँ सधैँ वर्षभरि नै यस्तो हुन्छ कि, बनाउँदै गयो फेरि वर्षमा बर्खामा चाहिँ यस्तै हुन्छ, सबै प्वाल प्वाल। अनि यता चाहिँ भत्किया थियो, यो पनि बर्खाकै कारणले हो, बर्खाकै त्यो पानीहरूले भत्क्यो। उनीहरू चाहिँ घर पुग्यो, देख्छ होइन, देख्छ, उनीहरू चाहिँ उहाँ पुग्यो। उनीहरूको घर चाहिँ त्यहीँ छ। तर मेरो चाहिँ अलिक उकालो जानुपर्छ कि, यहाँबाट उकालो यता लेफ्टबाट दामी छ। ल म चाहिँ अहिले कहाँनिर आइपुगेँ भने ठिक मेरो घरको अलिकति तल, मेरो घर चाहिँ यहीँ हो। यो सबै हाम्रै मकै बारीहरू, मकै पनि हाम्रै हो। मैले रोपेको यहाँ फर्सी थियो, यो चाहिँ मैले रोपेको फर्सी अहिलेसम्म त्यत्रै छ, कहिले नै रोपेको। सो अब म चाहिँ घर आइपुगेँ आज चाहिँ ड्याममै। ल तपाईँ देख्न सक्नुहुन्छ मेरो घर चाहिँ यही हो, यहीँ हुन्छ मेरो घर चाहिँ। बाख्राहरू हाम्रै हो। अनि यता मेरो ट्रेनिङ गर्ने ठाउँ थियो, सबै के भयो के भयो यता आइपुगेँ म।
लु यार, घरमा त कोही छैन रहेछ। मेरो घर चाहिँ यस्तै हो। अनि यहाँ चाहिँ हाम्रो कुखुराहरू रहेछ। म जाँदाखेरि चाहिँ कत्रो सानो थियो, अहिले त यही आममा यत्रो यत्रो भइसकेको छ यार। अर्को हाम्रो घर छ उता दुईवटा, हाम्रो चाहिँ घर दुईवटा घर छ। यो चाहिँ पहिलाकै पुरानो थियो। अनि ऊ चाहिँ भुइँचालोको कारणले गर्दा ऊ चाहिँ बनाउनु पर्यो। माथि चाहिँ दिदीको घर हुन्छ। यो मकैहरू सबै काटेपछि चाहिँ यस्तो दामी देखिन्छ कि यहाँबाट। तर यार अहिले चाहिँ हुन त सफा छ। पहिला पहिला म आउँदा चाहिँ यहाँ कस्तो फोहोर हुन्थ्यो, आज चाहिँ सफा रहेछ। यो चाहिँ हाम्रो गोठ भयो। त्यहाँ चाहिँ ऊ पाकिरहेको रहेछ कि के अरे त्यो काँक्रो, तपाईँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यस्तो मकै घारी छ। अनि म चाहिँ अब भित्र जान लागेको, भित्र जान्छु। यो चाहिँ हाम्रो चुलो भयो। पहिला चाहिँ आउँदाखेरि यस्तो अनौठो लाग्थ्यो कि अहिले चाहिँ त्यस्तो लागेन, किनभने खै किन किन होइन। ल ल, मेरो रुम चाहिँ यस्तै छ, घरको रुम। यो चाहिँ म सुत्ने भयो। अनि यो चाहिँ मेरो होमवर्क गर्ने 10 क्लास हुँदा, अहिले चाहिँ 10 क्लास सक्यो। त्यही भएर अब चाहिँ म यहाँ बस्दिनँ होला सायद, यो सिटमा चाहिँ भन्न खोजेको होमवर्क गरेर। मैले चाहिँ पेनहरू यस्तो राखेको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले। एसईई सकिँदाखेरि मेरो यति पेन सक्यो कि यहाँ पनि थियो, अझ यहाँ टेपले पनि टालेर राखेको थियो मैले चाहिँ पेनहरू। तर बहिनीहरूले भाइहरूले सबै निकालेछ। सो त्यही हो। अनि यहाँ चाहिँ हाम्रो भोलि सङ्क्रान्ति छ, त्यसको लागि चाहिँ मासुहरू सबै तयार पारिसकेको छ। यहाँ चाहिँ यता चाहिँ दाइ सुत्ने ठाउँ, तर यहाँ चाहिँ अहिले को सुत्छ थाहा भएन, अब त्यो त बेलुका थाहा हुन्छ। म चाहिँ यहाँ अब सबै लुगासुगा फुकाल्ने त्यसो गर्नुपर्ने हुन्छ, किनभने अब को यो बोकेर बस्छ त होइन। एकचोटि फेरि बाहिर आइदिउँ। ओ यो चाहिँ हाम्रो यस्तो ठाउँ छ। मलाई चाहिँ यो जङ्गलहरू धेरै मनपर्छ कि म चाहिँ यो जङ्गलहरूमा धेरै जाने गर्छु। अब भोलि पनि जान्छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म सायद भिडियो पनि बनाउँछु होला। मेरो चाहिँ भित्र बाँसुरी पनि थियो कि मैले बनाएको थियो, ऊ पनि थियो, के भन्छ त्यसलाई, खोइ यता त बत्ती नै छैन रहेछ। मैले बनाएको चाहिँ यो पङ्खा थियो होइन, यसको त मिसिन नै निकालेछ, सबै निकालेछ। यसरी चलाउने थियो, यो चाहिँ यस्तो यस्तो जता पनि त चलाउनु मिल्थ्यो। मैले चाहिँ यहाँ एसईईको लागि भनेर तयार पारेर राखेको यो, के अरे यो सबै यस्तो छ कि सबै फर्मुलाहरू मैले चाहिँ भित्तामा टाँसेर यसरी पढ्ने गर्थ्यो राति राति होइन। अब यसको रिजल्ट के हुन्छ अब थाहा हुन्छ तपाईँहरूले। आयो ल, सो गाइस त्यही हो। सो गाइस त्यही हो आजको भिडियो, आजको भ्लग मेरो यहीँ इन्ड गर्न चाहन्छु। म मेरै घरमा आएर इन्ड गर्न चाहन्छु। भोलिको भ्लग चाहिँ म मेरै घरबाट बनाउँछु। सो तपाईँहरूले हेरेर साथ दिनु होला। Thanks for watching. आजको भिडियो यहीँ इन्ड हुन्छ। भिडियो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सबैजनालाई बाई बाई। अब भोलिको भिडियोमा भेटौँ।